एकैछिन भिडियोहरू बालेन शाहको के भनेको छ है त्यो एउटा दाइले कति राम्रोसितले। मैले भने नि बालेन मात्रै यस्तो क्लिन मान्छे हो क्या, जो भ्रष्टाचार नगरेको, एक कुरे पैसा यताउति नगरेको। त्यस कारणले गर्दाखेरि त म भन्छु तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी भोट दिनु होला, बालेन शाहलाई जिताउनु होला झापा 5बाट भनेर म तपाईँलाई रोज सधैँ भिडियो बनाउनु कारण यही हो क्या। जनताहरू जाग्नु, अब जाग्नु, कति सुतिरहेको छ, कति चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ भोट हाल्नुहुन्छ तपाईँहरू। जतिचोटि भोट हाले नि उनीहरूले गर्ने केही पनि होइन। एकचोटि बालेन शाहलाई भोट दिएर त हेरौँ हामी सबैजनाले, अलिकति त विश्वास गर्नु। कति बुढाखारामाथि मात्रै विश्वास गर्नुहुन्छ तपाईँ, कति चाहिँ त्यही फटापाटीहरूमाथि मात्रै विश्वास गर्नुहुन्छ। एकताल राम्रो देश बनाउने आउने मान्छेलाई त विश्वास गर्नु, बालेन शाहलाई। बालेन शाहले चाहिँ देश 100% बनाउँछ, 100मा 100 ढुक्क हुनु होला यसमा। बालेन शाहले 100% देश बनाउँछ साथीहरू, यसमा टेन्सन लिनु पर्दैन। अब बरु भिडियोतर्फ जाउँ, भिडियो एकताल हेरौँ है त, दाइले के भनेको छ त, कस्तो राम्रोसित जवाफ दिएको छ कि। अनि हजुरहरूले चाहिँ कमेन्ट म्यासेज गर्नु होला नडराइकन मन खोलेर। अब आउने सरकार बालेन शाहकै हो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको। ढुक्कले ढुक्कले जवाफ दिनु होला है, भिडियो हेर्नु होला अब मजाले एकताल।
ले त्यहाँ गएर घुस खाएको चाहिँ तपाईँले भन्न सक्नुहुन्छ? छैन।
त्यो अझै आएन।
सुन्नुहोस् न, अलिकति गन्ध आएको भए पनि 33वटा चाहिँ नि वडा अध्यक्ष र चाहिँ नि यिनीहरू त जम्मै काङ्ग्रेस एमाले हो कि
अहिलेसम्म। उपमेयरसम्म लाग्यो नि पछि।
बालेनलाई सडकमा घिसारेर ल्याउँथ्यो होला, हो कि होइन? है छैन।
त्यो चाहिँ पाएन।
किन पाएनन् भने छैन होला नि त। भएको भए छोड्थे, सानो गन्ध भएको भए पनि छोड्थे तिनले बालेनलाई।
हो, त्यो बिचमा जेन्जीको पछि।
त्यसैले सुन्नुहोस् न, त बालेनलाई ठिकै काम, म त त्यही भन्छु, बालेनले त्यहाँ गएर के हो, सरकार जस्तो छ, नियम जस्तो छ, काङ्ग्रेस के काम छ, घुस यत्रो ठाउँमा पुगेर अरबौँको बजेट खेलाउने ठाउँमा पुगेर घुस खाइदिएको छैन भनेदेखि त्यति भए पुग्यो मलाई त। यहाँ त सानो एउटा पदमा पुग्ने चाहिँ नि वडाको चाहिँ नि एउटा सचिव हुनेले त घुस खाएर यहाँ चाहिँ छुट्टी छ हामीलाई यहाँ नेपालमा। उसले नगरेपछि यो त राम्रै काम मान्नु। बालेनले त्यहाँ।